गाँजाको पोथ्रा र अफिमको बोक्रा गनेर प्रहरी र स्थानीय तहका जनप्रतिनिधिले असुली धन्दा चलाएपछि मकवानपुरको एउटा सिंगो गाउँपालिका गाँजा र अफिमले ढाकिएको छ। मकवानपुरको कैलाश गाउँपालिका वडा नम्बर 1, 2, 5, 6, 7 र 10 वडामा पुरापुर गाँजा र अफिम खेती चलिरहेको छ। यो पालिकामा 10वटा वडा छन्, तीमध्ये अधिकांशमा गाँजा खेती छ। यो क्षेत्रमा प्रतिबन्धित लागु औषध गाँजा र अफिम खेती सप्रिनुको पछाडि प्रहरी र स्थानीय तहका वडाध्यक्षदेखि सदस्यसम्मको भूमिका रहेको स्थानीयको आरोप छ। किसानसँग बिउ राखेदेखि बोट काटेसम्म पटक पटक असुल्न बानी परेका यिनीहरूकै आड भरोसामा कृषकहरूले बाली मासेर गाँजा खेती गरिरहेको त्यहाँका स्थानीयहरू बताउँछन्। अहिले यो क्षेत्रका 90% किसानको खेतमा लह लह गाँजा र अफिमका बोट झुलिरहेका छन्। मकवानपुरका एक दर्जन स्थानीय केही दिनअघि काठमाडौँ स्थित हाम्रो कार्यालयसम्म आएर प्रहरी र जनप्रतिनिधिको असुली धन्दाको जालोका विषयमा भेद खोलेका हुन्। यद्यपि उनीहरूले गाउँमा आफूहरूको ज्यानको सुरक्षा खतरा हुने भन्दै परिचय गोप्य राखिदिन आग्रह गर्दै प्रहरी र जनप्रतिनिधिको सेटिङका विषयमा भण्डाफोर गरेका छन्। स्रोतको सुरक्षालाई मध्यनजर गर्दै प्राप्त प्रमाणलाई आधार बनाएर हामीले यो रिपोर्ट तयार पारेका छौँ। कसरी चल्छ असुली धन्दा? स्थानीयका अनुसार गाँजा खेती रहेको मध्ये पनि सप्रिएको क्षेत्र वडा नम्बर 5 हो। वडा नम्बर 5 का अध्यक्ष हुन् छेकु लामा। वडाध्यक्ष लामाकै इसारामा गाउँलेहरू निर्धक्क भएर हाँकाहाँकी अवैध रूपमा गाँजा खेती गरिरहेका छन्। उनीहरूले खेती गरे बापत वडाध्यक्ष लामा र प्रहरीलाई रकम बुझाउने गरेका छन्। किसानले एकपटक रकम बुझाएर छुट पाउने अवस्था छैन। असुली धन्दाको सुरुवात पहिलो पटक बिउ राखेपछि सुरु हुन्छ। किसानले गाउँको बिउ राख्दा सर्लक्कै 10,000 बुझाउँछन्। प्रहरी बारीमा आएर कि देऊ कि फडानी गर्छु भनेर धम्क्याउँछन्। फेरि गोड्ने बेला अर्को किस्ता बुझाउनु पर्छ। त्यतिले मात्रै पनि उनीहरूले धर पाउँदैनन्। लगत्तै टिप्ने, काट्ने र भित्र्याउने बेलासम्म किसानले 40 देखि 1,50,000सम्म बुझाउनु पर्छ। असुल गर्ने धन्दावाला गिरोहले एक हल गोरु लाग्ने क्षेत्रमा किसानबाट 7 देखि 10,000 असुल्ने गरेको छ।
सामान्य रूपमा एउटा किसानले 50,000देखि 1.5 लाखसम्म पनि अहिलेसम्म हामीले बुझाइसक्यौँ। अब बुझाउने क्रममा चाहिँ हाम्रो खोरमा भएको बाख्रा, भैँसी, गाउँका चाहिँ साहु महाजनहरूसँग चाहिँ ऋणसम्म लिएर चाहिँ हामीले यसरी गरेका छौँ। अब यो सुरुमा नजानेर गर्यो या जानेर गर्यो, तर आज आएर हामीले चाहिँ यस्तो अप्ठ्यारो भयो कि अब फाल्नु के फाल्नु, लगानी भइसक्यो। अब केही जोगाउनलाई र त्यो पैसा उठाउनलाई पनि हामी चाहिँ अब बाध्य भएर पैसा दिन चाहिँ हामी एउटा बाध्य छौँ। यदि त्यो पैसा नदिएको खण्डमा फेरि हाम्रो फाँडिने, नष्ट हुने अवस्थाले गर्दाखेरि अहिले हामी त्यसरी दिइरहेछौँ भन्ने कुरो उहाँहरूको आइरहेछ।
मूलत यो क्षेत्र इलाका प्रहरी कार्यालय पालुङ र अस्थायी प्रहरी चौकी डाँडाखर्क अन्तर्गत पर्छ। इलाका प्रहरी कार्यालयको कमान्ड प्रहरी निरीक्षक इन्सपेक्टर श्याम थापा मगरले सम्हालेका छन्। इन्सपेक्टर थापा मगरकै नेतृत्वमा अहिले गाँजा र अफिमको खेती गर्ने किसानबाट उठौती धन्दा चलिरहेको स्थानीयको आरोप छ। उनीहरूका अनुसार जनप्रतिनिधिले 60% र प्रहरीले 40% भागबन्डा गरेर असुलीको रकम बाँडीचुँडी गरेर खाइरहेका छन्। अहिलेसम्म यी दुई तहको सेटिङमा करोड हाराहारीमा स्थानीयबाट असुल्ने काम भएको छ।
पैसा उठाउने अनि त्यस पछाडि घुमाउरो पारामा जनप्रतिनिधिले घुमाउरो पारामा पुलिसलाई त्यहाँ गिरोह मार्फत पुलिसलाई बुझाउँछ। पुलिसले त्यो पर्सेन्टेज उनीहरूको बोल आन्तरिक गोपनीयताको हिसाबमा चाहिँ त्यो देख्नको लागि जनतालाई भ्रम छरेर अनि त्यहाँबाट पर्सेन्टेज उनीहरूले लिने गर्छ। उनीहरूलाई चाहिँ पैसा एउटा खाले लगानी गरिसक्यो, भएको नभएको, कतिले गरगहना बेचेर, कतिले बाख्रा कुखुरा बेचेर, भैँसी बेचेर त्यसरी गरिसक्यो। तर अब अलिअलि खर्च गरेर हुन्छ भने त्यो जोगाउनुपर्छ भनेर अहिले उनीहरूलाई यति हद्दु भइसक्यो। अहिले पुलिस प्रशासनदेखि जनप्रतिनिधि दियो त्यो आइसकेको छ, हामी रोक्नुपर्छ, नभए त्यो दिनुपर्छ भने त्यो गिरोहलाई नै परिचालन गर्ने, फेरि असुल्ने। लगभग 3-4 पल्ट 5 पल्ट जति चाहिँ उनीहरू आउँदै पटक पटक गर्दै लगिरहेछ।
स्थानीयको आरोपपछि हामीले प्रहरीलाई सम्पर्क गर्यौं। यद्यपि इन्सपेक्टर थापा मगरले भने आफ्नो जनशक्तिले भ्याएसम्म फडानी गरिरहेको र कसैसँग रकम नअसुलेको दावी गरेका छन्।
अब यसमा हामीले हाम्रो रिसोर्सेसले भ्याएसम्म, मेन पावरले भ्याएसम्म हामी दिनको लागि भनेर जान्छौँ, बेस बनाएर जान्छौँ। अब जाँदाखेरि कसैको अब त्यो भौगोलिक दिक्कतको कारणले कसैको पर्न सक्छ, कसैको नपर्न सक्छ, त्यो सबै मान्छेको हान्छ, हान्नै पुरै हान्न सकिन्छ भन्ने त्यो अवस्था पनि छ होइन। अब त्यसपछि लगाएर हामीले कति भ्याउँछौँ, कतिसम्म भ्याउँछ हाम्रो म्यान पावरले, हामीले भ्याएको हान्ने हो। अब त्यसमाथि त्यो आक्षेप लागेको विषयमा चाहिँ मलाई ठ्याक्कै थाहा भएन हजुर।
प्रहरी र जनप्रतिनिधि बीचको सेटिङ बडो विचित्रको छ। यो यस्तो क्षेत्र हो जहाँ एउटा तल्लो तहको प्रहरी सहायक निरीक्षक असैले समेत पचासौं लाख रुपियाँ असुलेर अन्यत्र सरुवा लिएर टाप कसेका छन्। अस्थायी प्रहरी चौकी डाँडा खर्कका तत्कालीन असै नवीन सिंहले पुग्दो उठाएर सिन्धुली सरुवा भएका छन्। अहिले उनको ठाउँमा केदार बानिया पुगेका छन्। बानियाले पनि असुलीको चास्नी चाख्न सुरु गरेका छन्। डाँडा खर्क प्रहरी चौकी गाँजै गाँजाले ढाकिएको छ। स्थानीयका अनुसार हात धुँदा जुठेल्नाको पानी गाँजाको बोटमा पुग्छ, तर उनीहरू त्यसलाई मास्नुको साटो मलजल गरेर हुर्काइरहेका छन्।
प्रहरीको नियमत्व छ, त्यसो खालका चाहिँ गतिविधिहरू छन्, पैसा उठाएको छ, त्यसो छ भने त उहाँहरूले यहीँ प्रदेश प्रहरी कार्यालय छ होइन, यहाँ आएर उहाँले उजुरी गर्न सक्नुहुन्छ, गुनासो राख्न सक्नुहुन्छ। त्यस्तो भएको अवस्थामा चाहिँ हामी प्रहरी युनिटका चाहिँ प्रमुखहरूलाई अथवा सम्बन्धित कर्मचारीहरूलाई चाहिँ कारबाहीको दायरा ल्याउँछ। चाहिँ उहाँहरू जुन खालको इन्फर्मेसन छ नि त, उहाँहरूसँग भएका इन्फर्मेसनहरू कुन कसलाई चाहिँ कति पैसा दिएको, कुन दिन दिएको, कसले चाहिँ लिएको होइन, को कोसँग लिएको, यी यावत कुराहरू खुलेर चाहिँ उहाँले अथवा इमेलबाट पठाउनु भयो भने हुन्छ, नभए कतिपय ठाउँमा हामीले सार्वजनिक ठाउँहरूमा चाहिँ हामीले पनि राखेका छौँ, पेटिकाहरू राखेका छौँ होइन, उजुरी पेटिका त्यहाँ चल्नु भयो भने हुन्छ, नभए एसएमएस गर्नुभयो भने जे माध्यमबाट गर्नुभयो भने हुन्छ, आफ्नो नाम गोप्य राखेर गर्नु पनि सक्नुहुन्छ, त्यसमा त हामी अनुसन्धान गरिहाल्छौँ।
प्रहरीका लागि त्यस क्षेत्रको गाँजा र अफिम खेती सधैँका लागि दसैँ आए जस्तो हो। उनीहरू 15-15 दिनमा गएर 2-4 बोट गाँजा फडानी गरे जस्तो गर्छन् र कार्यालयको आधिकारिक पेजमा यति रोपनी गाँजा नष्ट गर्यौं भनेर काम देखाउँछन्। तर त्यो प्रहरीको देखाउने दाँत मात्रै हो। उनीहरूले जो किसानबाट रकम पाउँदैनन् त्यसैकोमा गएर गाँजा फडानी गर्ने गरेका छन्। गाडी लिएर प्रहरी पुगेको दिन खसी काटेर गाउँमा भोज लाग्ने गरेको छ। प्रहरी आउँदैछ भनेपछि जसरी भए पनि त्यो दिन उनीहरूलाई दिने पैसाको जोहो किसानले गर्नुपर्ने बाध्यता छ। त्यति नगरे फडानी गरिदिने र पक्राउ गरेर लैजाने सम्मको काम हुने हुँदा वर्दीवालाको धन्दावाला दादागिरीले आजित भएका स्थानीयले काठमाडौँसम्मै आएर आफ्नो पीडा सार्वजनिक गरेका हुन्।